नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा फागुन 21मा सम्पन्न निर्वाचनपछि प्राप्त मत परिणामका आधारमा उपस्थित भएका 275 जना सांसदले शपथ खाँदैछन्। त्यति मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टी यो मुलुकको सबैभन्दा ठुलो पार्टी, झन्डै 2/3 पुगेको पार्टीको तर्फबाट बालेन शाह यो मुलुकको दोस्रो कान्छो प्रधानमन्त्री बन्दैछन्। 2007 साल यता प्रजातन्त्र आए यता सूर्यबहादुर थापापछिको कान्छो प्रधानमन्त्री बालेन शाह दर्ज हुँदैछन्। बालेन शाहबाट यो मुलुकले धेरै अपेक्षा गरेको छ, जनताले अपेक्षा गरेका छन्, युवाले अपेक्षा गरेका छन्। त्यो अपेक्षाका बीच जसरी शपथ लिँदैछन् बालेन शाहले शुक्रबार 12:34 बजेको समयमा र 108 जना हिन्दू बटुकहरू, 108 जना बौद्ध लामाहरू र 7 जना ब्राह्मणको शङ्ख ध्वनिका साथ बालेन शाहले शपथ लिन थालेपछि यसको विपक्षमा पनि केही आवाजहरू आउन थालेका छन्। धर्मनिरपेक्ष मुलुकमा, संविधानले धर्मनिरपेक्ष मानेको मुलुकमा यो गर्नु ठिक हो कि होइन भनेर एक थरी चेचे मेमे गरेको पनि सुन्न थालिएको छ। र बालेन शाहले जे गर्दैछन् त्यसले के सन्देश दिन्छ हामी यो जान्नेछौँ। र त्यस सँगसँगै कार्की आयोगको प्रतिवेदन सरकारले सार्वजनिक गर्नुपर्नेमा जसरी सञ्चार माध्यमबाट छताछुल्ल भएर आयो, कार्की आयोगको अथवा कार्की सरकारको जुन बदनियत देखियो, जुन बदनाम देखियो, यो आयोग बनेको 3 महिनाभित्र प्रतिवेदन सार्वजनिक गर्नुपर्ने, 3 महिना थपेर 6 महिना पुर्याइयो, 6 महिना पनि चुनावको अगाडि गर्नुपर्ने, चुनावपछि गरियो र कार्की आयोगले बुझाएको प्रतिवेदन कार्की प्रधानमन्त्रीले सार्वजनिक गर्ने याउ र हिम्मत राख्नु भएन। यद्यपि जनआस्थाबाट सबै छताछुल्ल भएर अहिले सञ्चार माध्यमभरि आएको छ। यी दुईटा विषयमा आजको चुरो कुरोको चुरो बहसमा केन्द्रित भएर हामी अधिवक्ता, पत्रकार, विश्लेषक राजेन्द्र पाठकसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म राजेन्द्र पाठकलाई चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद उमेशजी।
गएको भदौ 23 र 24 गतेको वितण्डा आन्दोलन विध्वंस जे भनौँ, त्यसपछि गएको भदौ 27 गते बनेको सरकारको प्रधानमन्त्री सुशीला कार्कीले जाँचबुझ गर्न भन्दै गौरीबहादुर कार्कीको नेतृत्वमा एउटा आयोग बनाउनु भयो। त्यो आयोगले 3 महिनाभित्र प्रतिवेदन सार्वजनिक गर्नुपर्ने, 6 महिना थपियो, 3 3 + 6 भयो र चुनाव अगाडि गर्नुपर्ने त्यो गर्न सक्नु भएन। चुनावपछि लगत्तै गौरी कार्कीले बुझाएको प्रतिवेदन सुशीला कार्कीले सार्वजनिक गर्न सक्नु भएन। अर्को आयोग बनाएर अध्ययन गरेर सार्वजनिक गर्छु भनेर लुते तर्क गर्नुभयो। तर एउटा सञ्चार माध्यमबाट त्यो प्रतिवेदन छताछुल्ल भएपछि सुशीला कार्की सरकार अथवा यो प्रशासनलाई यहाँले कसरी लिनुहुन्छ? जुन एउटा प्रतिवेदन बुझाइएको प्रतिवेदन शुद्ध सार्वजनिक गर्न नसक्दा मिडियाले सार्वजनिक गरिदिनु पर्ने, त्यो पनि मिडियामा लिक हुनुपर्ने, यो स्थितिलाई यहाँले कसरी लिनु भएको छ भने यहाँबाट सुरु।
हेर्नुहोस्, मैले विगतको कुराहरूलाई, इतिहासलाई पनि मैले मध्यनजर गरेर तपाईँहरू जस्तै मिडियाबाट धेरैचोटि मैले बोलेको थिएँ। यो विभिन्न घटना दुर्घटना जे जे हुन्छ ती सबैको विषयमा आयोग बनाएर छानबिन गर्ने यो पुरानो प्रचलन हो। त्यो आयोगको प्रतिवेदन सार्वजनिक पनि हुँदैन, सार्वजनिक भएको पनि छैन विगतमा। र त्यो तख्तामा राख्नको लागि राज्यको ढुकुटी लुटाएर त्यो परिस्थितिलाई थामथुम बनाउनलाई यो किसिमको चाहिँ आयोग गठन गरिएको हो। यो आयोगको कुनै औचित्य पनि छैन र सोझै बेइमानहरूलाई, बदमासहरूलाई कारबाहीको भूमिकामा जानुपर्छ सरकार भन्ने हामीले त्यति बेला पनि कुरो उठाएकै हो। किन भन्दा विगतका आयोगहरूको प्रतिवेदन कसरी सार्वजनिक भएनन्, किन भएनन्, होइन सबै कसरी थन्किराखेका छन् तख्तामा, यी सबै कुराहरू त हामीले त देखेकै थियौँ, भोगेकै कुरा हो। त्यस कारणले गर्दाखेरिमा यो आयोग पनि त्यही चाहिँ नि एउटा कर्मकाण्डी आयोग थियो, हुन्थ्यो, हुनेवाला थियो। हेर्नुहोस् है, अब त्यो लगभग आएर यो अहिलेको सरकारले पहिलो कुरा तपाईँले भने जस्तो 3 महिनाभित्र किन गरेन, फेरि 3 महिना थपियो, 3 महिना राज्यको ढुकुटी फेरि किन लुटाइयो, होइन?
फेरि 3 महिना थपियो, तपाईँ हामीले ट्याक्स तिरेको पैसाबाटै लुटियो नि।
तपाईँ हामीले ट्याक्स तिरेको, जनताको रगत पसिनाबाट ट्याक्स तिरेको पैसा किन लुटाइयो? फेरि त्यो त लुटाइयो लुटाइयो, अनि फेरि आफूले सार्वजनिक गर्न नसकेर, आफ्नो हैसियत नभएर, आफ्नो योग्यता औकात नभएर त्यो दोष किन मैले बेहोर्नु भन्ने लागेर त्यो मुख लुकाएर पुच्छर लुकाएर त्यो आयोगको प्रतिवेदन त्यो सार्वजनिक नगर्नु चाहिँ यो सरकारको, मौजुदा सरकारको निकम्मापन हो। हेर्नुहोस् है, त्यो हुन्छ भनेर हामीले पहिल्यैदेखि नै भनिराखेका थियौँ। भलै भोलिको भविष्यको सरकारले यो आयोगबाट पूर्ण रूपमा प्रतिवेदन आउन सकेको छैन भने त्यसलाई अर्को पूरक आयोग गठन गरेर त्यसलाई पूरक प्रतिवेदन तय गरेर यो चाहिँ घटनामा भएको सत्य तथ्य कुराहरूलाई उजागर गरेर यो सरकारले यसलाई चाहिँ नि निराकरण गर्ने कोसिस गर्यो भने भविष्यमा पनि यस्ता किसिमका घटनाहरू दोहोरिँदैनन्, तेह्रिँदैनन्, 4 चोटि 5 चोटि 7 चोटि 10 चोटि हुने हुँदैन होइन। यसलाई पनि प्रतिवेदन थन्क्याउने काम भयो। यस्तै मिडियाबाट आएका दुईटा टुक्रे कुराहरू सामान्य सूचना लिक भएर, सूचना बिक्री भएर, किनेर खरिद गरेर आएका साना साना टुक्राहरूलाई राखेर चाहिँ छलफल गरिने गतिविधि मात्रै बन्यो भने चाहिँ के हुन्छ भने भविष्यमा पनि यस्ता घटना दुर्घटनाहरू दोहोरिन सक्छन्, अर्कोचोटि पनि हुनसक्छ। त्यस कारणले हामी सचेत के कुरामा हुनुपर्छ भने कुनै पनि घटना दुर्घटनाहरू फेरि पनि नदोहोरिउन्, फेरि पनि यस्ता किसिमको गल्ती कमजोरी नहोस् भन्नको लागि यस्ता आयोगहरू बन्छन्। र त्यस कारणले नेपालका त अब संवैधानिक आयोगहरूले त काम नगरेको अवस्था छ, 12-13वटा 14वटा कतिवटा संवैधानिक आयोगहरू छन्, तिनीहरूले त केही काम गरेको माखा मारेका छैनन्, खालि चाहिँ नि दलका प्रतिनिधिहरू गएर त्यहाँ चाहिँ नि जागिर खाने ठाउँ मात्रै बनिराखेको छ भने अब त्यो जब त्यो सामान्य एउटा आयोगले त्यो 3-4 6 महिने आयोगले के नै प्रतिवेदन ल्यायो होला र त्यो कहाँ कति पूर्ण रूपमा भयो होला र त्यो कुराको प्रतिवेदन सार्वजनिक गर्दैमा के नयाँ कुरा आउला र होइन। त्यो त सबैको आँखाले, खाली आँखाले, खुल्ला आँखाले देखेको कुरा छ, घटना कसरी भयो, के भयो आदि इत्यादि सबै कुरा छ। अब त्यति बेलाको सरकार पनि साक्षी छ, अब अहिले पछि बनेको सरकार पनि त्यो कुराको साक्षी छ होइन। 3 करोड जनता साक्षी छन् होइन, अन्तर्राष्ट्रिय मिडियाहरूले पनि हेरिराखेको छ, सबै कुरा साक्षी छ। अहिले त झन् लाइभ तुरुन्तै त्यहीँ घटना दुर्घटना हुन साथै तत्काल लाइभ हालेको पनि इतिहास छ। यी सबै कुराहरूलाई हेर्दाखेरिमा यो आयोग त्यति विधि सान्दर्भिकै थिएन त्यति बेला पनि, हामीले भनिराखेकै हो। र भलै ठिकै छ, अब यस्तो कुरा नदोहोरियोस् भन्नको लागि एउटा राम्रै किसिमको सोच राखेर त्यो किसिमको आयोग बन्यो। अब राज्यको ढुकुटीबाट पैसा लुटाएर तिनीहरूलाई खर्च गरिसकेपछि त्यो आयोगको प्रतिवेदन आएको भए राम्रो हुन्थ्यो। आउन अब आगामी सरकारले ल्याउन सक्यो भने पनि त्यो राम्रै हुन्छ। फेरि पूरक आयोग गठन गरेर फेरि अर्को थप प्रतिवेदन ल्याएर पूर्ण रूपमा निराकरण गर्ने उद्देश्यले जाँदा पनि राम्रै हुन्छ। अथवा होइन थन्क्याउने काम गरियो भने चाहिँ फेरि यस्ता घटनाहरू फेरि पनि हुन सक्छ।
अब यस्तो कुरो भयो, जस्तो थन्क्याउनेको प्रसङ्गसँग म कहाँनिर यहाँलाई जोड्न चाहेँ भने यो धेरै अगाडि त हामीलाई थाहा छैन, 46 सालको आन्दोलनपछि 46 सालको आन्दोलन दबाउनेहरूलाई अथवा दमन गर्नेहरूको छानबिन गर्नको लागि मल्लिक आयोग बन्यो। त्यो मल्लिक आयोगको प्रतिवेदन आजसम्म सार्वजनिक भएको छैन। बरु हामीले सुनेअनुसार मल्लिक आयोगमा दोषी देखाइएकाहरू अथवा देखिएकाहरूलाई आम माफी भनौँ एक प्रकारले, मल्लिक आयोगमा दोषी देखाइएकाहरू पछाडि भटाभट प्रधानमन्त्री र मन्त्रीहरू भए, नाम हामीले भन्न पर्दैन, त्यो प्रष्ट छ। त्यसपछि 62-63मा अर्को आन्दोलन भयो। त्यो आन्दोलन दबाउनेहरूलाई छानबिन गर्नका लागि अथवा दोषीहरूलाई कारवाही गर्नका लागि रायमाझी आयोग बनाइयो। त्यो रायमाझी आयोगको प्रतिवेदन भने आजसम्म सार्वजनिक भएको छैन। तर त्यो रायमाझी आयोगले दोषी देखाउनु पर्नेहरू नाम प्रष्ट छ, सबलाई थाहा छ, तिनीहरू छान्नी छानी मन्त्री बने, सांसद बने, आए फेरि। अब अहिले 82 सालमा फेरि आन्दोलन भयो, आयोग बनाइयो। आयोग बनाएको गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन पनि त्यसै गरी काहीँ गुपचुप गर्न खोजिएको थियो होला, तर आज त जमाना अलि फरक छ, फेरिएको छ, सञ्चार माध्यमहरू चनाखो छन्, जनआस्थाका किशोर श्रेष्ठ झन् चनाखो छन्, उनले त्यो कुरा सबै छताछुल्ल पारिदिएर 907 पेजको प्रतिवेदन अहिले हामीले सञ्चार माध्यम र सामाजिक सञ्जालमा पढ्न सक्छौँ। अब भनिदिनुहोस् कि त्यो आयोगको प्रतिवेदनका बारेमा हामी चर्चा गरौँला। यसरी चाहिँ सिरकमुनि तोपेको बिरालो अथवा काखीमुनि च्यापेको बिरालो त म्याउ गरिसक्यो, आइसक्यो त्यो। अब सरकारले, सुशीला कार्कीको सरकार त बहिर्गमन हुने बेला भइसक्यो, बालेन सरकारले यो आयोगको प्रतिवेदन अक्षरशः कार्यान्वयन गर्ला कि नगर्ला?
हेर्नुहोस्, म के भन्छु भने कुनै पनि आयोगहरू कुन मकसदका लागि तय भएको मकसद पुरा भइसकेपछि त्यो आयोगको प्रतिवेदनहरू सार्वजनिक गर्नुपर्छ र तत्त ठाउँमा बसेर गलत काम कारबाही गर्नेहरूमाथि कारबाही हुनुपर्छ।
अब सार्वजनिक त भयो नि यो त।
त्यसो भयो भने मात्रै पटक पटक घटना दोहोरिँदैन।
तर नजिर त भएको छैन, नजिर त छैन।
अब नजिर त तपाईँ त्यो मधेस घटनाको पनि आयोग बनेको थियो, लाल आयोग बनेको थियो, त्यसपछि आएर उता त्यो कैलालीको घटनाको पनि आयोग बनेको थियो होइन, सबै कुराहरूको आयोग बनेको छैन। अहिले त्यो त आयोग बन्ने चाहिँ एउटा ट्रेन भयो क्या सर।
तर तिनका प्रतिवेदन थन्किने
पनि प्रतिवेदन चाहिँ थन्किने पनि नहुने, त्यसमा संलग्नलाई कारबाही पनि नहुने। अब त्यस्तै हो भने फेरि पनि अर्को घटना फेरि निकट भविष्यमै छ भन्ने कुरा यसले दर्शाउँछ। किन भन्दा घटना घटाइसकेपछि घटना घटाउनेहरू त्यहाँ राम्रो ठाउँमा पुग्न पाउने भए, अनि राम्रो ठाउँमा पुग्नको लागि त्यो शक्ति चाहिँ त्यो घटना घटाउन तयार हुन्छ होइन। अनि कसैलाई पनि कारवाही नहुने भइसकेपछि त फेरि के हुन्छ भनेदेखि त्यो झन् प्रोत्साहनमा झन् अर्को अर्को घटनाहरू धेरै लाइन बाई लाइन पाइपलाइनमा आउने अवस्था हुन्छ। त्यस कारणले अब आगामी सरकारलाई चाहिँ हामीले यो एउटा सुझाव तपाईँहरूकै सञ्चार माध्यमबाट हामीले दिउँ भने राम्रो होला। किन भन्दा हुन त सुझाव कतिसम्म लागू गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो होइन, तत्त ठाउँमा बस्नेहरूको कुरा हो होइन, त्यो क्षमता भएको मान्छेहरू र त्यो प्रशासन सत्ता सञ्चालन गर्न जानेहरूको चाहिँ नि मकसदको कुरा हो, कतिसम्म उहाँहरूले सही ठान्नुहुन्छ। तर भविष्यमा पनि यस्ता घटनाहरू फेरि पनि अर्को नहोस् भन्नको लागि चाहिँ यस्ता आयोगहरूमा दोषी ठहरेकाहरूलाई निर्ममतापूर्वक कारवाही गर्नुपर्छ, होइन? पूर्ण रूपमा त्यो आयोगमा आएका कुराहरूलाई चाहिँ नि कानुनी कठघराभित्र उभ्याउनुपर्छ। कानुनले टेस्ट गरेर गलत ठहरियो भने कारवाही गर्नुपर्छ। त्यसो भयो भने चाहिँ के हुन्छ भने घटनाहरू फेरि पनि पाइपलाइनमा खडा हुँदैन। यति मात्रै भन्न सक्छौँ हामीले। अब त्योभन्दा बढी त के भन्न सक्छौँ र? अब लागू गर्छ कि गर्दैन, गर्दैन होला भनेर अहिले अनुमान गरेर भन्न पनि मिलेन र गर्छ भनेर ग्यारेन्टी लिन सक्ने अवस्था पनि छैन।
अब जस्तो त्यो आयोग बन्यो नि, त्यो आयोग, तपाईँ त कानुनको पनि विद्यार्थी, त्यो आयोगमा बनेको आयोगले चाहिँ अभियोजन गर्ने अथवा कारवाही गर्न सिफारिस गर्ने अधिकार हुन्छ कि हुँदैन?
Wait and see. होइन, त्यो आयोगको प्रतिवेदनलाई लिएर अभियोजन गर्ने त पुलिसले हो नि।
आयोगले होइन।
फेरि त्यो कहाँ आयोगले त त्यो यस्तो घटना हुन सक्छ भनेर भनिसकेपछि फेरि त्यसमा इन्भेस्टिगेसन त थप इन्भेस्टिगेसन त भइहाल्छ नि, त्यो त अन्तिम त होइन नि।
तर त्यसो हो भने जस्तो, तर त्यो प्रतिवेदनलाई यसो हेर्नुहोस्, 24 गतेको कुनै कुरा उल्लेख छैन, त्यहाँ गरे पनि छैन। त्यत्रो 907 पेजको लगभग महाभारत छ, त्यो 907 पेजमा 23 गतेको मात्रै कुराहरू छ। र त्यो 23 गतेको कुरामा आयोगको निष्कर्ष के छ भने सबैभन्दा बढी तत्कालीन प्रधानमन्त्री खड्ग ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रहरी प्रमुख चन्द्र कुबेर खापुङलाई चाहिँ 3 देखि 7 वर्ष के अरे 3 देखि 10 वर्षसम्म जेल सजायका लागि सिफारिस गरिएको छ के। अब 24 गतेकोलाई त्यहाँ केही छैन, जलाउनेलाई केही छैन, ताण्डव गर्नेलाई केही छैन, टिओबीलाई केही छैन, इभन त्यो बेला रविलाई जेल तोडेर बाहिर आएको भनेर भनिएको छ। जबरजस्ती त्यो कागज चाहिँ कहाँबाट अज्ञात कागजमा जेलरलाई हस्ताक्षर गर्न पठाएको जेलरको बयान छ, त्यो जेल तोडेरै उल्लङ्घन गरेर बाहिर आएको भनेर रवि लामिछानेमाथि टिका टिप्पणी छ। बालेन शाहलाई पानी बाँडेको आरोप लगाइएको छ, बालेन शाहले अस्वीकार गरेका छन्, हुन त रविले पनि अस्वीकार गरेका छन्, ओलीले पनि अस्वीकार गरेका छन्। ठ्याक्कै 24 गतेको कुरो केही पनि छैन। 23 गते चाहिँ ओली, रमेश लेखक र चन्द्र कुबेरलाई चाहिँ कारवाही गर्नै सिफारिस छ, फौजदारी अभियोग लगाएर यति वर्ष जेल भनेर। अरूको हकमा सबै कुरा उल्लेख छ तर कारवाहीको सिफारिस छैन। यो के हो त?
यस्तो अब त्यो प्रतिवेदन पहिलो कुरो आधिकारिक रूपमा सार्वजनिक भएको होइन। दोस्रो कुरो के हो भने साँच्चीकै त्यही प्रतिवेदन जस्ताको तस्तै अब प्रसार प्रसारमा आएको हो भने पनि त्यो प्रतिवेदन मैले पूर्ण रूपमा पढेको छैन। यसको जवाफ मैले यो हिसाब किताबले चाहिँ सिधै दिन नसक्ने अवस्थामा छु कि मैले चाहिँ यति मात्रै भन्न सक्छु कि त्यो आयोगले पूर्ण प्रतिवेदन दिएको छैन भने त्यसको पूरक आयोग बनाएर फेरि पनि अर्को त्यो पूरक प्रतिवेदन ल्याउन सकिन्छ, त्यो ठाउँ छँदैछ होइन। त्यस्तो किसिमको बायस प्रतिवेदन दिएको छ भने त्यो बायस प्रतिवेदनकै आधारमा कारवाही अगाडि बढाउने पनि होइन, थप अर्को आयोग बनाएर फेरि त्यसमा थपेर अनि पूर्ण बनाउने हो। त्यो पनि अगाडिको ठिक छ कि छैन भनेर भेरिफाई पनि गर्नु पर्ला नयाँ आयोगले। अब त्यो पनि जिम्मेवारी अब आगामी सरकारलाई छ होला, छ होइन, राख्नुपर्छ, त्यसको जिम्मेवारी लिनुपर्छ सरकारले। भनेपछि त यो सबै कुराहरूको निराकरण गर्ने जिम्मा अब आगामी सरकारकै हो होइन। योभन्दा अगाडिको सरकारले त्यो किन निराकरण गर्न सकेन भनेर भन्ने हो भने त्यो सरकारलाई पनि त कारवाही गर्न सक्ने अवस्था त फेरि यो अहिले अब आगामी सरकारको रहन्छ नि। त्यो सरकारमा बस्नेलाई पनि त यदि उनीहरूको इन्टेन्सनली उनीहरूले गलत गरेको हो भने ठहर भयो भने त फेरि अर्को आयोगले ठहर गर्यो भने त उनीहरूलाई पनि कारवाही गर्न सक्ने अधिकार त छ। अझै हामीले त के भनिराखेका छौँ भने 46 सालदेखि यता जसले जे जे किसिमको गलत कारवाही गरेका छन्, आफ्नो अख्तियारको दुरुपयोग गरेका छन्, बेइमानी गरेका छन्, राज्य र जनता विरुद्ध, राष्ट्रियता विरुद्ध बेइमानी गरेका छन्, ती सबैले कारवाही गर्नुपर्छ भनेर बनेको सरकार हो नि यो त। अब बन्ने सरकार त, बन्दै गरेको सरकार त होइन। त्यसका लागि त यो व्यवस्थाभित्र यत्रो चाहिँ नि दुई तिहाई बहुमत दिएको छ त जनताले नत्र के का लागि दिए त यो बहुमत? त्यो त प्रश्न उठिहाल्छ त भोलि। भनेपछि त यो सरकारले त पूर्ण रूपमा काम गर्छ, गर्नुपर्छ, गरोस् भन्ने कामना हामी गर्छौँ र अनि आजै हामी गर्दैनौँ भनेर पनि नभनौँ, गर्छ भनेर ग्यारेन्टी लिने अवस्था पनि छैन। यो दुइटै कुरा नभएको कारणले गर्दा सरकार त भोलि बन्दैछ।
तर त्यो प्रतिवेदन चाहिँ मैले भने नि कहाँनिर हावादारी जस्तो लाग्न थाल्यो अब भने त्यो 907 को प्रतिवेदन हो, सरकारले स्वीकार गरिसक्यो, सरकारले सार्वजनिक नगरेपछि सञ्चार माध्यमबाट त्यो आएपछि सुशीला कार्कीले हिजो मात्रै थप अरू दुईटा प्रतिवेदन, दुईटा आयोगका प्रतिवेदन र त्यो गरी तीनटा आयोगका प्रतिवेदन सार्वजनिक गरिदिनु भयो। बाल मन्दिरको विषयमा भएको आयोग र अर्को एउटा ठ्याक्कै मलाई नाम आएन, तीनटा आयोगको गरिदिनु भयो। उहाँलाई नैतिक जिम्मेवारी अथवा नैतिकताको प्रश्न पनि उठ्यो, सरकारले नगरेको कुरो जनआस्थाले गरिदियो। त्यसपछि मेरो प्रश्न कहाँनिर रह्यो भने त्यो 907 पेजको आयोगको प्रतिवेदनमा 24 गते छैन। एक दोस्रो कुरा, त्यो आयोगले आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर पनि प्रतिवेदनमा कुराहरू उठाएको छ। झलनाथ खनाल सञ्चार मन्त्री भएको त वर्षौँ अगाडिको कुरा हो, प्रधानमन्त्री पनि भइसके त्यसपछि। त्यो सञ्चार मन्त्री हुने बेला झलनाथ खनालमाथि लागेको आरोपको बारेमा अनुसन्धान गरेको छ। एक खड्गबहादुर विश्वकर्मा जो प्रचण्ड प्रधानमन्त्री हुँदा 64 सालमा प्रधानमन्त्री भएका, के अरे मन्त्री भएका, उनीमाथि छानबिनको कुरा गरेको छ, त्यो मिल्दै मिल्दैन क्या 23 र 24 गतेसँग। अनि पत्रकारको परिचय, पत्रकारको जिम्मेवारी र पत्रकार हुनका लागि पुग्नुपर्ने योग्यता जहाँ त्यो कुरै छैन, त्यो कुरा अनुसन्धान गरेको छ। गर्न नपर्ने कुरा चाहिँ गरेको छ, गर्नुपर्ने कुरो गरेको छैन भने यो हावादारी होइन। यो उसको कार्यक्षेत्र के हो?
होइन, यस्तो कस्तो भने
जस्तो प्रत्यक्ष कार्यकारी हुनु पर्यो, यतिजना मन्त्री हुनु पर्यो, त्यो प्रतिवेदनमा छ।
सुन्नु न, म भन्दैछु त, इन्टेन्सनली त्यो आयोग र त्यो आयोगको सिङ्गो सदस्यहरू सङ्ख्याले यदि त्यसरी गलत हिसाब किताबले त्यो विषयलाई नै विषयान्तर गर्ने हिसाबले, सुन्नु है, विषयान्तर गर्ने हिसाबले इन्टेन्सनली गरेको हो भने त्यो सरकारले त्यसमा पनि छानबिन गर्नुपर्छ, त्यो आयोगको सदस्यहरूमाथि पनि छानबिन गर्नुपर्छ, त्यसको इन्टेन्सन पनि माथि पनि छानबिन गर्नुपर्छ र त्यो सरकारले त्यो आयोगको सदस्यहरूलाई कारवाहीको दायराभित्र ल्याउनुपर्छ।
हो, डाइभर्ट भएको छ।
त्यो पनि जिम्मेवारी हो, त्यो पनि एउटा अर्को जिम्मेवारी हो।
हो।
भनेपछि त आगामी दुई तिहाईको सरकारले त धेरै कुराको जिम्मेवारी लिनुपर्ने छ नि, छ। त्यस कारणले आगामी सरकारलाई हामी सबैले त सपोर्ट गर्नुपर्ने छ, हामीले बुस्ट गर्नुपर्ने छ, मोरल्ली बुस्ट गर्नुपर्ने छ। ल तपाईँले जसरी पनि यो काम गर्नुपर्छ, सम्पन्न गर्नुपर्छ, त्यसपछि सुशासन आउँछ, त्यसपछि समृद्धि आउँछ, देश विकास हुन्छ, राष्ट्र राष्ट्रियताप्रति सद्भाव बढ्छ, जनताको सद्भाव बढ्छ, सबैको सद्भाव बढाउनु जरुरी छ भनेर हामीले यसरी बुस्ट गर्ने हो। अब आगामी सरकारलाई त त्यो कुरामा घचघच्याउने हो।
होइन, सरकार आगामी सरकारको त हेर्न बाँकी नै छ, गर्वमै छ भविष्यको गर्वमा।
हो हो
अब जस्तो यो आयोगको प्रतिवेदनमा रमेश लेखक, केपी ओली र चन्द्रकुबेर खापुङलाई त प्रष्ट भनिएको छ। तपाईँलाई लाग्छ यो सरकार अथवा बालेन शाहले जब शपथ खानेछन्, यो सरकारको नेतृत्व लिनेछन्, खड्ग ओली, रमेश लेखक र चन्द्रकुबेर खापुङको हातमा हतगडी लाग्नेछ र उनीहरू जेल जानेछन्, समात्नेछन्?
सर, यस्तो हो क्या सर, तपाईँ कसलाई जेल जाने जान्छ जाँदैन भन्ने कुरा भने अब पहिलो कुरा त तपाईँले अहिले भनेअनुसार, तपाईँले प्रश्न खडा गरे अनुसार त आयोगको प्रतिवेदनै पूर्ण रूपमा आएको छैन भनेपछि त त्यो त प्रतिवेदन पुरा फेरि ल्याउनु पर्ला नि त, पूरक आयोग गठन गरेर होइन र, पूरक प्रतिवेदन ल्याउनु पर्ला।
सिफारिस गर्यो। यो त सुशीला कार्कीले भने जस्तो भयो क्या सर।
सुन्नु न
सुशीला कार्कीले यो आयोगको प्रतिवेदन सार्वजनिक गर्ने कि नगर्ने भनेर अर्को आयोग बनाउनलाई मन्त्री परिषदबाट निर्णय गरेका थिइन् क्या। त्यसो भए यो आयोगको के काम? अहिलेसम्म यो आयोगले सरकारी सेवा सभा
त मैले भने त सर, त्यस्तो किसिमको गलत निर्णय गर्ने त्यो सत्तामाथि पनि त, सत्ताका सदस्यहरूमाथि पनि त कारवाही गर्ने अधिकार त अब आगामी सरकारले राख्छ नि त। यदि सुशीला सरकारले इन्टेन्सनली यो आयोगलाई प्यारालाइज गराएर अथवा यो अर्को आयोग गठन गर्ने पनि बाध्यता बनाएर देशको ढुकुटी अनावश्यक रूपमा लुटाएर गलत काम गरेको हो भने त त्यो साबित भयो भने त भोलि छानबिन गर्ने अधिकार त आगामी सरकारलाई त हुनेछ नि त। भनेपछि त्यो सिङ्गो सुशीला सरकारलाई पनि त कारवाही गर्न सक्छ नि, गर्न सक्दैन र भने होइन। न्यायाधीशले चाहिँ आफ्नो बाबुआमाले गलत काम गर्यो भन्दैमा त्यो आफ्नो बाबुआमालाई चाहिँ थुन्नै हुँदैन भन्ने होइन नि त। त्यो न्यायाधीशले त निर्णय गराउन सक्छ नि त अर्को न्यायाधीश लगाएर, गर्दैन र? गर्छ नि। अब पुलिसको पनि त उसको परिवारको मान्छेले गलत काम गर्यो भने त्यसले पक्राउनै खाँदैन भन्ने कुरा हो र? त्यो होइन नि त। प्रशासनमा बसेको मान्छेले पनि कारवाहीको दायरामा आफ्नो परिवार, नातेदार, आफन्तहरूलाई ल्याउनु पर्यो भने के चुपचाप लागेर यो नातेदार आफन्त हो भनेर बस्न पाइन्छ र? पाइँदैन नि त। भनेपछि त आगामी सरकारले यही सुशीला सरकारलाई कारवाही गर्ने अवस्था पनि आउन सक्छ, यसैका सदस्यहरूलाई कारवाही गर्न सक्ने अवस्था नै आउन सक्छ, भलै हिजोको आयोगको सदस्यहरूलाई कारवाही गर्न सक्ने अवस्था नै आउँछ र त्यो चाहिँ नि भदौको 23 र 24 गतेमा चाहिँ नि जुन सम्मिलित भएका सम्पूर्णलाई कारवाही गर्न पनि सक्छ। त्योभन्दा विगतका अझ फर्दर कुरा कोट्याउँदै जाने हो भने त 46 साल यतापट्टि यता आएर सबैले चाहिँ नि जजसले चाहिँ नि सार्वजनिक पद धारण गरेका छन्, जो चाहिँ उच्च पदमा आसीन भएका छन्, तिनले गरेका चाहिँ गलत काम कर्तव्य प्रतिको चाहिँ नि अब सबै कुरालाई छानबिन गरेर त्यसलाई पनि कारवाही गर्न सक्छ। ऊ त यसैको लागि त तय भएको यो सरकार, नत्र यो व्यवस्थाभित्र, यो संविधानभित्र त यो खालको जनमत आउने अवस्थै थिएन। कसैले पनि अनुमान गर्न नसकेको जनमत आएको छ। जनताले यत्रो जनमत दिनुको पछाडिको कारण त त्यो बालेनको अनुहार हेरेर दिएको पनि हो नि, उसको पार्टी हेरेर पनि त दिएको हो नि, अथवा परिस्थिति सल्ट्याउन यो मान्छेले सक्छ भनेर विश्वास गरेर पनि त दिएको हो नि, होइन र भनेपछि त्यो सरकारले त सबै कुराको चाहिँ नि अब तयमय गर्न सक्छ नि त। भनेपछि त अब पर्ख्यौँ न, यो सरकार मात्रै अन्तिम सरकार हो र? होइन नि त, फेरि अर्को सरकार बन्दैछ भोलिबाट। त्यो सरकारले भोलि कारवाहीको दायरामा गएन भने त तपाईँ हामी प्रतिपक्षी छँदैछौँ नि। प्रतिपक्षी भने संसदको कुनामा भने प्रतिपक्षी भने हो र? हामी त सधैँको लागि सरकारको प्रतिपक्षी हो, मिडिया पनि प्रतिपक्ष हो, आम जनता पनि प्रतिपक्ष हो, हामी जस्तो बोल्ने विश्लेषकहरू पनि प्रतिपक्ष नै हो, होइन? सरकारले राम्रो काम गर्यो भने हामी उत्साह पनि दिन्छौँ, होइन? उहाँहरूलाई मोरल बुस्ट पनि गराउँछौँ, वाह पनि भन्छौँ, थपडी पनि बजाउँछौँ। गलत काम गर्यो भने त हामी प्रश्न पनि त उठाउँछौँ नि त।
अब यहाँ कुरो कहाँनिर रह्यो भने यो आयोगको प्रतिवेदन जसरी बाहिर आएको छ, मैले भनेअनुसार रमेश लेखक, खड्ग ओली र चन्द्रकुबेर खापुङ त प्रष्टसँग त्यहाँ सिफारिसमा परेका छन्। त्यो बाहेक नक्खु कारागार तोडेको विषयमा अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि पनि यो आयोगले प्रश्न उठाएको छ। यद्यपि उहाँलाई सजायको कुरा सिफारिस गरेका छैन, तर हुल हुज्जत गरेर, तोडफोड गरेर, आगलागी गरेर, नक्कली कागजमा जबरजस्ती सिग्नेचर गर्न पठाएर रवि लामिछाने जेल तोडेर बाहिरिएको भन्ने कुरा प्रष्टसँग जेलरले बयान दिएका छन्। अब प्रधानमन्त्री बन्दैछन् राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन शाह, उनको सभापतिमाथि यो आरोप छ। यदि तपाईँले भनेको जस्तो पूरक आयोग बनाएर अथवा यही आयोगको प्रतिवेदन म कार्यान्वयन गरिहाल्छु भनेर बालेन अगाडि बढेर केपी ओली, रमेश लेखक, चन्द्रकुबेरको हातमा हतगडी लगाइहाले र अर्को पाटोबाट हेर्ने हो भने उनकै सभापतिमाथि यत्रो आरोप छ, नक्कली कागजात खडा गरेर हुल हुज्जत गरेर प्रष्टसँग उनको बयान छ, कहाँबाट सुरु गर्ने? यसको उदाहरण इन्डियाको, म तपाईँलाई बिहार राज्यको उदाहरण दिउँ, तपाईँलाई पनि थाहा होला कि लालु यादवले बिहारको हालत के बनाएका थिए। जब नीतिश कुमार सरकारमा आए, हामीले पल्ट्याएर हेर्ने हो भने नीतिश कुमारले आफ्नै पार्टीका गल्ती गर्नेहरूबाट पक्राउ सुरुवात गरेर पहिला आफ्नो पार्टीका सुरु गरे र त्यसपछि मात्रै विपक्षलाई सुरु गरेका थिए। बालेन शाहले यो हिम्मत राख्लान् यदि यो प्रश्न साँच्चीकै आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने हो भने?
सर, बालेन शाह हिम्मतिलो मान्छे हुन् भन्ने कुरो त नगरपालिकामा गरेको क्रियाकलापबाट पनि प्रष्ट भएको छ। 2700 रोपनी जग्गा त उहाँले लगभग चाहिँ नि यो देशको भूमाफियाहरूले लुटेर खाएको जग्गाहरू नै फिर्ता लिनुभएको छ, सार्वजनिक जग्गाहरू फिर्ता लिनुभएको छ। कतिपय कामहरू उहाँले हिम्मतिलो तरिकाले काम गर्ने प्रयत्न उहाँले गर्नुभएको पनि हो, केन्द्रीय सरकारले त्यसमा दबाब सिर्जना गरेको पनि हो, रोकेको पनि हो, होइन? यी सबै कुराहरू मध्यनजर गरेकै कारणले जनताले बालेन शाहको अनुहार हेरेर अधिकांश आधीभन्दा बढी भोट त बालेन शाहको अनुहार हेरेर आएको छ। त्यस कारणले राख्लान् राख्दैनन् भनेर अहिले भन्ने प्रश्नै होइन।
होइन।
राख्छन्, सुन्नुहोस् न, म भन्दैछु त, राख्छन्, उनले राख्नुपर्छ। त्यस्तो सम्भावना भएको मान्छे प्रधानमन्त्री बन्दैछ भनेर जनताले चाहिँ नि दुई तिहाई बहुमत दिएका छन्, त्यस कारणले पनि राख्नुपर्छ उहाँले। भनेपछि त उहाँले आफ्नो अर्को भन्ने कुरा होइन नि, कानुनको नजरमा त आफ्नो अर्को हुँदैन। कानुनको लाठो सञ्चाल चलाउँदा त आँखामा पट्टी बाँधेर चलाउने हो।
भनेपछि रविलाई पनि यदि यो कुराले चाहिँ अगाडि ल्याउने र समात्नुपर्ने स्थिति आयो भने उनी समात्छन्।
ए, उसलाई यसलाई भन्नै पर्दैन सर, जो कोहीलाई समात्नु पर्यो, मैले कोही हुँदैन।
आफूले र बिरानो भन्ने कुरा उनले नत्र भने त हिजोको देउबा हिजोको ओली एउटा प्रचण्डको हालतमै उनी जाने भयो नि त।
फरक के भयो त? यदि त्यस्तो हो भने त्यसरी चाहिँ नि आग्रह, पूर्वाग्रह, अनुग्रह राखेर काम गर्ने हो भने त फरक त केही पनि भएन। यस्तै कुराहरू नराखिकन स्पष्ट ढङ्गले जुन कुराहरू कानुनी कार्यान्वयन गर्नुपर्ने कुराहरू सबै कुरा कार्यान्वयन गर्ने निकायको रूपमा त सरकार प्रमुख हो आउने हो नि।
भने आशा गरौँ उनले ओली र लेखक छुट्टै रवि छुट्टै भन्ने चाहिँ गर्ने छैनन्
आशा गरौँ उहाँले गर्नुहुन्छ। त्यो त हुँदै हुँदैन नि, हुँदै हुँदैन नि सर। त्यसको लागि त हामीले उहाँहरूलाई सुझाव दिइरहेको, सुन्नुहोस् सुझाव दिइराखेका छौँ त।
हो।
तपाईँहरूले पहिलो कुरो अदालतलाई पूर्ण रूपमा रिफर्मेसन गर्नुपर्छ। हेर्नुहोस् है, नेपालका 13-14वटा सम्बन्धित संवैधानिक आयोगहरूलाई 80% आयोग त विघटनै गर्नुपर्छ, खारेजै गर्नुपर्छ। 20% बचेकोले पनि त्यसलाई पनि पुनर्गठन गर्नुपर्छ र कर्मचारी सङ्गठन, कर्मचारी ट्रेड युनियन सबै खारेज गर्नुपर्छ। इभन विद्यार्थी युनियन पनि अहिलेको सन्दर्भमा विद्यार्थी युनियन जरुरत छैन, त्यो पनि खारेज गर्दा फरक पर्दैन, गर्नुपर्छ होइन। यी सबै कुराहरूलाई बिस्तारै फाउन्डेसन बनाउँदै आएपछि कारबाहीको दायरामा सबैलाई ल्याउनुपर्छ। तत्त निकायमा बसेर बेइमानी गर्ने, अधर्म गर्ने, कर्तव्य पुरा पालन नगर्ने होइन लाई चाहिँ नि के गर्नुपर्छ, कारबाहीमा ल्याउनुपर्छ। र कर्तव्यनिष्ठहरूलाई चाहिँ के गर्नुपर्छ, पुरस्कृत पनि गर्दै जानुपर्छ। र अझै अर्को कुरा, लोकसेवा आयोगले जुन अहिले स्थायी कर्मचारीको परिकल्पना गरेको छ नि सरकारले, राज्य सरकारले, संविधानले, त्यो स्थायी कर्मचारीको परिकल्पना चाहिँ कुन ठाउँमा गर्नुपर्छ भनेदेखि विशेष सेन्सिटिभ एरियामा, सेन्सिटिभ ठाउँहरूमा बसेर काम गर्ने कर्मचारीहरू स्थायी हुन जरुरी छ। अरू बाँकी लोकसेवा आयोगै खारेज गरिदिए हुन्छ, अरू स्थायी कर्मचारीको जरुरी छैन। अस्थायी कर्मचारी लिनुपर्छ, करारमा लिनुपर्छ, हायर एन्ड फायर सिस्टममा जानुपर्छ, राम्रा मान्छेलाई ठाउँ दिनुपर्छ, निश्चित अवधिको करार दिनुपर्छ। त्यो अवधिमा उसले परिणाम ल्याउन सक्यो भने फेरि थप करार थप गर्नुपर्छ र सकेन भने उसलाई आउट गर्नुपर्छ। यो सिस्टम ल्याउनुपर्छ। फेरि अर्को कुरा, संसदीय व्यवस्था हो र त पनि यो मिश्रित टाइपको संसदीय व्यवस्था भएको कारणले यो समानुपातिक पद्धतिलाई हटाउनुपर्छ, संविधानबाटै हटाउनुपर्छ। एक अर्को कुरा, अब कुनै पनि आरक्षण दिँदाखेरिमा जातीय आधारमा, क्षेत्रीय आधारमा, लैङ्गिक आधारमा होइन आरक्षण दिनु हुँदैन। आरक्षणको कोटा भनेको उसको वर्गीय आधार तय गर्नुपर्छ, वर्गीय आधारमा आरक्षण दिनुपर्छ। त्यहाँबाट पनि न्यायसङ्गत हिसाबले किताबले आरक्षण तय हुन्छ। फेरि विभिन्न यस्ता किसिमका सुझावहरू हामीले दिँदै जानुपर्छ र त्यसमा उहाँहरू लाग्नुपर्छ। त्यसपछि के हुन्छ, बिस्तारै क्लिन हुँदै जान्छ।
स्क्रिनिङ हुँदै आउँछ, स्थिर हुँदै आउँछ, सरकार पनि स्थिर हुन्छ, परिस्थिति पनि स्थिर हुन्छ, अहिलेको व्यवस्था पनि स्थिर हुन्छ, कानुन संविधान पनि स्थिर हुन्छ, अनि न्यायिक गतिविधि अगाडि बढ्छ, सबैले चाहिँ नि सुरक्षा पाउँछन् होइन, राष्ट्रपतिको राष्ट्रभक्ति पनि बढ्छ, राष्ट्रियता पनि बलियो हुँदै जान्छ, जन नागरिक र अब चाहिँ प्रशासनमा बस्नेहरूले राज्यप्रति उत्तरदायी पनि हुँदै जान्छन्, अनि ट्याक्सको दायरा पनि बढ्दै जान्छ, ट्याक्स दिनुपर्छ भनेर नागरिकहरूमा एउटा उत्साह पनि पैदा हुन्छ। सबै कुराहरू पैदा गर्नको लागि त पहिला स्थिर बनाउनु पर्यो नि, सरकार स्थिर हुनु पर्यो, स्थिर वातावरण हुनु पर्यो, संविधान स्थिर हुनु पर्यो, कानुन स्थिर हुनु पर्यो। अनि त्यसमा चाहिँ नि तपाईँले अघि भने जस्तो कसैलाई तेरो मेरो नभनिकन गलत गर्नेलाई कारवाही गर्नुपर्छ, गलत नगर्नेलाई न्याय दिनुपर्छ।
यो तपाईँ र मेरो अपेक्षा, आम जनताको अपेक्षा। तर कतिपय कुरा के हुन्छ भने तेरो पनि बचाइदिन्छु, मेरो पनि बचाइदिन्छु, तेरो पनि गर्दैन मेरो पनि गर्दैन भन्दाखेरि यो चाहिँ डिसमिस भएर जाने सम्भावना पनि रहन्छ।
त्यस्तो भयो भने त विगतको सरकार,
सबै जोगिने स्थिति पनि बन्न सक्छ।
विगतको परिस्थिति र अब आउने परिस्थितिमा त कुनै अन्तर आउँदैन। फेरि के हुन्छ, तपाईँले भने जस्तै जनतामा फेरि आक्रोश पैदा हुन्छ। जसरी यो परिस्थिति आउनको लागि एउटा ठुलो आक्रोश पैदा भएको थियो, त्यस्तै आक्रोश पैदा हुन्छ, त्यस्तै घटना घट्न सक्छ, यो त फेरि दोहोरिहाल्छ नि।
अब जस्तो यहाँ अलिकति एकाङ्की र एकपाखे कहाँनिर देखियो भने प्रहरीको प्रमुख, तत्कालीन प्रमुखलाई कारवाहीको सिफारिस छ, सशस्त्र प्रहरीको प्रमुखको यति धेरै छैन, सेना सिंहदरबार र सर्वोच्च जल्दा ठुलो ठुलो हेरेर बसेको भन्ने छ, सेनाको भूमिका शङ्कास्पद भन्ने मात्रै छ, सेनाको बारेमा त्यति धेरै बोले जस्तो पनि देखिँदैन, गुप्तचरको बारेमा पनि त्यति धेरै बोले जस्तो देखिँदैन। यो सरकारका सबै बढीको उत्तिकै होला नि त रोल त। यहाँ त तपाईँको जनपद प्रहरीको प्रमुखलाई मात्रै टार्गेट गरियो क्या।
यस्तो हुन्छ। अब रोलको कुरा गर्ने हो भने सबैका आफ्ना किसिमका रोल छन् होइन, पहिलो कुरो।
सुरक्षा समिति अथवा
दोस्रो कुरो के चाहिँ हो भने उमेशजी, प्रष्ट रूपमा के चाहिँ हो भने कुन हदसम्म को कति बढी शङ्काको दायराभित्र छ भन्ने कुरा चाहिँ त्यो भोलिको छानबिनले देखाउला। तर विगतमा भएको गतिविधिलाई आकलन गर्ने हो भने नेपालका सबै निकाय र सबै तत्त त्यो युनिटहरूमाथि शङ्का गर्ने आधार चाहिँ प्रशस्तै छ, सबैमाथि। मैले यो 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 त्यो भनेर नाम लिइनँ, सबैमाथि शङ्का गर्ने आधारहरू चाहिँ प्रष्टै छ।
भने
किन भन्दा यिनीहरू कतै न कतै नबिकेको भए, कतै न कतै यिनीहरूबाट गल्ती कमजोरी नभएको भए, कतै न कतैबाट यस्ता सूचनाहरू चुहाट नभएको भए आजको परिस्थिति निर्माण हुँदैन थियो। अन्तर्राष्ट्रिय शक्तिले यति धेरै खेल्न पनि सक्दैन थियो। नेपालमा एजेन्सीदेखि लिएर भयभरको शक्तिले यसरी खेल्न सक्ने अवस्था चाहिँ
अब त्यति बेला सूचना चुहाउने पत्रकारका बारेमा पनि यहाँ यो आयोगले कुरा उठाएको छ। जस्तै हिल्टन होटलमा देउबाको छोराको लगानी छ भनेर बोलिदिएकै आधारमा, भिडियो बनाएकै आधारमा हिल्टन होटल जलेको, त्यसको भएको प्रमाण भेटिएन। यो कुरा दिलरोशन पाठकले भिडियो बनाएपछि आयो, उनको नामसहित यो कुरा पनि आयोगले उठाएको छ। अब यस्तै कुरा अमेरिका बसेर युट्युब चलाउँदै आएका टङ्क दाहालमाथि उठेको छ, भाग्य नेउपानेमाथि उठेको छ, गायक शिव परियारमाथि उठेको छ, हिमेश पन्तमाथि उठेको छ। यस्ता यस्ता काम त भएछ नि त त्यति बेला। हुँदै नभएको हिल्टन होटलमा होटल त भएको कि देउबाको छोराको लगानी त छैन रहेछ, बेकारमा जल्यो नि हिल्टन होटल। यस्ता भ्रामक सूचना पनि त गरिरहेछ यो।
होइन। यस्तो हो सर, कस्तो कुरा हो भने पहिलो कुरो र्युमर खडा गरेर चाहिँ नि त्यो उसमा प्रचार प्रसारमा आउनेहरूको सङ्ख्या कति थियो योभन्दा अगाडि, अहिले पनि छ, यद्यपि बाँकी नै छ अझै पनि र्युमर खडा गरेर उनीहरू। अब प्रमाणकै कुरा खोज्ने हो भने चोरले सकेसम्म प्रमाण राखेर प्रमाण साबित गरेर कुनै पनि काम गरेको हुँदैन। बेइमानले अपराधीले होइन नि, त्यो गर्दैन।
होइन, तर कसको नाम हो भन्ने कुरा त प्रश्न हुन्थ्यो होला नि त। त्यो कसको नाममा चाहिँ किन्ने कुरा भएको तर किनिसके त होइन रहेछ नि त।
जस्तो मान्नुहोस् न, म एउटा कुरा भन्छु, अर्को कुरा थप्छु यसमा। जस्तो नेपालमा चाहिँ नि केही दशकभित्रै उभार ल्याएका व्यापारीहरू उद्योगपतिहरूको गतिविधिलाई हेर्नुहोस् त, त्यो उभार ल्याएका व्यापारी उद्योगपतिहरूले त्यत्रो अथाह सम्पत्ति, जहाँ कि कमाउन नसक्ने सम्पत्ति, त्यो कहाँबाट जोडियो होला त? त्यो व्यापारै मात्रै गरेर उद्योगै मात्रै गरेर जोडियो होला त? त यस्तै बेमानी गर्ने सरकारी निकायमा बस्ने होइन, सत्तामा बस्नेहरूले अब गैर न्यायिक ढङ्गबाट कमाएको सम्पत्तिलाई उपयोग गर्ने जिम्मा तिनीहरूले लिएका छन्। तिनीहरूले उपयोग गरेर के गरेका छन् भने त्यो अथाह सम्पत्ति जोडेका छन्। त्यसमा त प्रमाण हुँदैन, त्यसमा त त्यही व्यापारीको नाम हुन्छ, त्यही उद्योगपतिको नाम हुन्छ, त्यसमा त प्रमाण हुँदैन नि। भनेपछि त
अब त्यस्ता त कति हो, त्यस्ता त कति होला नि कति होइन
यस्ता कति छन् होइन। 46 सालदेखि यताको हिसाब किताब गर्ने हो भने पनि यस्ता हजारौँ हजार उद्योगपति व्यापारीहरूमाथि यो नेतृत्व गर्ने र सत्तामा बस्नेहरू, शासन सत्तामा बस्नेहरूले लगानी गरेका छन्। त्यसको त प्रमाण छैन, त्यसको प्रमाण खोज्यौँ भने त काहीँ पनि पाइँदैन।
छैन।
अब त्यो हो भन्ने अवस्था पनि छैन र
अब त्यही कारण हिल्टन जल्यो, त्यही कारण भाटभटेनी जल्यो।
होइन भनेर विश्वास गर्ने अवस्था पनि छैन। जस्तो 27-28वटा भाटभटेनी एउटा दोकान थाप्ने मान्छेले कसरी गर्यो होला भनेर यसरी अहिले एकछिनमा तपाईँ अनुमान गर्न सक्नुहुन्छ? 3 पुस्ता अगाडिदेखि दोकान, एउटा सामान्य किराना दोकान थापेर बस्नेहरू जस्ताको तस्तै छन्, कसरी भयो होला अनुमान गर्नुहोस् त। त्यही 10% होइन, ग्रोसरी व्यापारमा आउने नाफा भनेको त टटकारो देखिने नाफा भनेको त त्यही 10% हो। त्यो 10% नाफाले आज 28, 27, 28वटा कतिवटा छ है, मैले ठ्याक्कै एक्ज्याक्ट भन्न सकिनँ, अब 6 दर्जनौँको सङ्ख्यामा छ होइन। अब त्यो कसरी बन्न सम्भव भयो? त्यो खालि त्यो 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 हैसियतको लोन लिन सक्ने क्षमता पनि कसरी बनाइहाल्यो त्यस्ता व्यापारीहरूले? मैले उहाँलाई मात्रै भने होइन, त्यस्तो अरू पनि छन्, थुप्रै छन्, थुप्रै उद्योगपतिहरू छन्। खोज्नुहोस् न, इन्भेस्टिगेटिभ जर्नलिजम पनि गर्नुहोस् न, कति छन्, प्रमाण भेटिँदैन, केही कुराको पनि प्रमाण भेटिँदैन। अब सुन्नुहोस्, अब अर्को कुरा, प्रमाण एउटा कुरा हो, यो हो कि एउटा नेताले बढीमा प्रधानमन्त्री हुँदा पनि उसको तलब सुविधाबाट आउने पैसा भनेको 1-1.5 लाख रुपियाँ हो। त्यति होइन त नेपालको सन्दर्भमा 1-1.5 लाख रुपियाँ सबै सुविधा जोड्दा त्यही 1-1.5 लाख रुपियाँको हिसाब किताब आउँछ। ल 5चोटि प्रधानमन्त्री भएको देउवाको त्यो अहिले बसेको त्यहाँको घरको मात्रै, त्यो घर कम्पाउन्डको मात्रै मूल्याङ्कन गरौँ त, त्यो सहज रूपमा उनको प्रधानमन्त्री हुँदाखेरि आएको आर्जनले मात्रै त्यो भएको होला त? त्यो त पक्कै होइन होला।
अब त्यो पैसा जलेको विषयलाई देउवाको बयान पनि आयो है, सुन्नु, यही आयोगको प्रतिवेदनमा छ। त्यो मेरो घरमा त्यत्रो पैसा थिएन,
अनि मैले देउवालाई मात्रै भने होइन, प्रचण्डकै कुरा गरौँ, अर्कोको कुरा गरौँ, अरू कुनै नेताहरूको कुरा गरौँ, बाबुराम भट्टराईकै कुरा गरौँ, यिनीहरूको लाइफस्टाइल हेर्नुहोस् त, महिनामा 10 लाखभन्दा बढी पैसा एउटा नेताले एउटा नेताको परिवार चलाउन खर्च गरेको छ। यिनीहरूको लाइफस्टाइल हेर्दाखेरिमा तपाईँ मान्नुहोस् उसको तलब चाहिँ 1-1.5 लाख रुपियाँभन्दा माथि हुँदैन, तलब सुविधा सबै गर्दा, भत्ता सुविधा समेत गर्दा, भनेपछि त्यो उसको त्यो नियमित आम्दानीले त्यो सम्भव भएको होला त? होइन नि। त अब अर्को कुरा, अर्को प्रमाण म दिन्छु।
ढुकुटी त लुटेको छ।
यिनै व्यापारी उद्योगपतिदेखि लिएर, व्यापारी उद्योगपतिले त व्यापार उद्योग गऱ्यौँ भनेर त्यो टालटुल गर्ला, यिनै प्रशासनमा गरेका प्रशासन प्रमुखहरूको यिनीहरूको छोराछोरी पढ्ने स्कुलको फी हिसाब गर्नुहोस् त, यिनीहरूको आउने तलबभन्दा त्यो स्कुलको फी बढी छ। के त्यो उसको आएको आम्दानीले त्यो फी मात्रै तिर्या होला त? उसले खानु पर्दैन, उसले काठमाडौँमा डेरा लिएर बस्नु पर्दैन। घर हेर्नुहोस् त कस्ता छन्। एउटा ट्याक्स अफिसरको ल घर हेर्न जानुहोस्, कुनै पनि ट्याक्स अफिसर भएको मान्छेको घर 5 करोडभन्दा घटेको छैन। उसको लाइफ स्टाइल महिनामा 3-4 लाख रुपियाँ, 5 लाख रुपियाँ दाम खर्च गर्ने उसको लाइफ स्टाइल छ। कहाँबाट आउँछ? तलब त त्यही 60-70 हजार हो, अझ सुविधा सुविधा जोड्यो भने 80,000 पुग्ला, त्यहाँभन्दा बढी त पक्कै पुग्दैन। कहाँबाट आउँछ? उसको छोराछोरीको फी 2 लाख तिर्छ उसले, 1.5 लाख तिर्छ, 50,000 तिर्छ, कहाँबाट तिर्छ? यी सबै प्रमाण होइन? कसरी सम्भव हुन्छ त्यो कुरा?
यो कसले खोज्ने त अब?
त्यो त सरकारले खोज्ने, खोज्नुपर्छ, यिनै कुराहरू खोज्नुपर्छ।
बालेन सरकारले खोज्ला। यो लुटेर किर्ना बनाएको छ नि त यहाँ त, चाहे व्यापारी हुन्, चाहे कर्मचारी हुन्, चाहे नेता हुन्, हिजो चप्पल फड्काउँदै आएकै हुन्,
त्यही त म भन्छु त, एउटा अफिसर, एउटा तपाईँ पुलिसकै अफिसरको कुरा गर्नुहोस् न, इन्सपेक्टर डिएसपी लेभलका मान्छेहरूको घर 5 करोड 6 करोडको घर छन्, कहाँबाट आउँछ त्यो पैसा?
खरदारकै छन्, खरदार सुब्बाकै घर छन् कि।
अब त्यो खरदार सुब्बाको घर 5 करोड 8 करोड त्यो हो र 8-10वटा घर भएकोसम्म पत्ता लगायो, कहाँबाट आएको छ त्यो पैसा?
यसैमा म तपाईँलाई एउटा कथा प्रसङ्ग जोडिदिउँ। एकजना
सुन्नुहोस्, वडा अध्यक्षको, गाउँपालिकाको वडा अध्यक्षको है, फेरि नगरपालिकाको वडा अध्यक्षको कुरा गरे होइन, गाउँपालिकाको वडा अध्यक्षको सम्पत्ति छानबिन गर्नुहोस् त अहिले कति छ, कहाँबाट आयो त्यो पैसा?
यसै प्रसङ्गमा म तपाईँलाई
नगरपालिकाको वडा अध्यक्ष, वडा मेयरको सम्पत्ति छानबिन गर्नुहोस् त कहाँबाट आयो त्यो पैसा?
एउटा सत्य कथा म तपाईँलाई सुनाउँछु, सत्य कहानी कि एकजना उपसचिव, एकजना खरदार सुब्बाको घर सँगै जोडिया रहेछ, उनका छोराछोरी सँगै खेल्दा रहेछन्। अनि सुब्बाको घरको छोरा चाहिँ उपसचिवको घरमा गएर खेल्दो रहेछ, सानो बच्चा, उताको यता आउँदो रहेछ। उपसचिवको घर सामान्य छ, ऊ भ्रष्टाचार पनि नगर्ने, सरकारको तलबमा अनुशासित भएर काम गर्दो रहेछ, सामान्य सिम्पल छ। तर सुब्बाको घरमा चाहिँ अब पुरै सोफिस्टिकेटेड लाइफ छ, बच्चा बच्ची खेल्ने बस्ने खाने उधुम छ। अनि यो घर तेरो चाहिँ बुवाले के गर्नुहुन्छ भनेर त्यसले सोद्धा मेरो बुवा सुब्बा हुनुहुन्छ। उसले गर्दा उसको बाउ चाहिँ उपसचिव छ, उपसचिवको घर सामान्य छ, खानपिन पनि सामान्य छ, तर सुब्बाको घरमा उधुम छ। अनि गएर बच्चाले के भनेछ बाउले भने, तपाईँ चाहिँ सुब्बा कहिले हुने बाबा? त्यो मेरो साथीको घर सुब्बाको घर चाहिँ उधुम छ, यस्तो छ, सारा छ, सबै छ, हाम्रो घरमा छैन, तपाईँ उपसचिवको बाट सुब्बा कहिले हुने भनेर सोध्यो अरे क्या, भोग गर्ने भनेपछि यस्तो छ हेर्नुहोस् हाम्रो समाज।
कहिले यो सुविधा भोग गर्ने। अनि तपाईँ मैले अघि भने नि एउटा उदाहरण दिने मैले सर, अनि एउटा कर कार्यालयको सामान्य पिउनको कुरा, त्यो छ नि मालपोतमा काम गर्ने पिउनको हेर्नुहोस् त सम्पत्ति कति छ। मालपोतमा काम गर्ने पिउनको त्यो भूमि सुधार विभागमा काम गर्ने एउटा पिउन, म तपाईँलाई नामै भन्न सक्छु तर भन्दिनँ, अहिले भन्नु हुँदैन,
नाम चाहिँ नभनिदिनुहोस् न।
एउटा पिउन जसले 20-25 वर्ष काम गरेर उसको करोड होइन अरबको सम्पत्ति छ। कहाँबाट आयो त्यो पैसा? त्यो सम्पत्ति कहाँबाट जोडिएको छ?
अब खोज्दै जाने भने त्यो कुनै न कुनै ट्रेड युनियनमा जोडिया होला त्यो मान्छे फेरि।
अनि त्यो ट्रेड युनियनमा जोडिएको छ, त्यसले हाकिमलाई हेरफेर गर्छ। त्यो अफिसको सबै मुख्य मुख्य फाइल त त्यो पिउनको घरमा हुन्छ।
अनि बन्छ यो देश।
अनि त्यो फाइल त्यहाँ अफिसमा जाँदा खोली भेट्दैन। पिउनलाई पैसा दिएपछि चाहिँ के हुन्छ, त्यो फाइलले घरबाट कपी गरेर ल्याइदिन्छ। त्यस्तो छ अवस्था। अदालतको अवस्था त्यस्तै छ, मालपोतको अवस्था त्यस्तै छ, यातायातको त्यस्तै।
यातायातको त्यस्तै छ।
यातायातको त जम्मै फाइल जम्मै आफ्नै घरमा छन्। यातायात कार्यालयले राख्नुपर्ने फाइल, रेकर्ड फाइल, त्यो जम्मै दलालहरूको र त्यो चाहिँ नि त्यो गाडी व्यवसायीहरूको घर घरमा छन् फाइल। कार्यालयले खडा गरेको फाइल कोही भेटिँदैन। तपाईँ मेरै लाइसेन्स 2 वर्ष आएन, 2-3 वर्ष आउँदैन, अनि 1 वर्ष चाहिँ अब आएको छैन होला भनेर बुझ्न नजान सकिन्छ, अनि अर्को वर्षमा त अनि उनी म्यादै सिद्धिसकेका हुन्छ, अनि फेरि फेरि रिन्यू गर्नु पऱ्यो, ऊ एउटा कागज कस्तो बोकेर बस्नुपर्ने हुन्छ, लाइसेन्सै आउँदैन। त्यस्तो अवस्था छ। विकृति यहाँ मात्रै हो र सर, यावत संसारमा भएको सबै विकृति जति त्यो 46 सालदेखि यताको सरकारहरूले यो विकृति पुरै भत्काए, भित्र्याए, भित्र्याएर त्यसलाई दुरुपयोग गरेर खाए।
अब आशा गरौँ बालेन सरकारले अब यो आशा गरौँ। अब म आयोगकै कुरा बिट मार्दैछु, आयोगको कुराको। जस्तो काठमाडौँका सिडिओले, तत्कालीन सिडिओ छविलाल रिजालको बयान चाहिँ जेनजी आन्दोलनका बेला स्थिति नियन्त्रणमा नआए आवश्यक बल प्रयोग गर्न र गोली चलाउन नचलाउन निर्देशन दिएको हो, गोली नचलाउन निर्देशन दिएको हो भनेर भनेको छन्। अब गोली कहाँबाट चल्यो?
गोली नचलाउनलाई निर्देशन दिनै पर्दैन नि, पहिले गोली चलाउनु भनेर पठाएको हुन्छ र पुलिसलाई त।
अब हेर्नु यो सिडिओको।
अनि गोली नचलाउन त्यो हुन्छ झुटो भनेको त्यहीँ बुझिन्छ। किन भन्दा गोली नचलाउनलाई निर्देशन दिनु पर्दैन, गोली चलाउनलाई मात्रै निर्देशन दिनुपर्छ।
अनि सिंहदरबारका एसएसपीको बयान सुन्नुहोस्। दिउँसो 3:10 बजेसम्म सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको संयुक्त टोलीले ग्यास गन र लाठी चार्जको प्रयोग गरी प्रदर्शनकारीहरूलाई समेत सोही माध्यमबाट धपाइयो। तर पश्चिम गेटतर्फबाट केही व्यक्तिहरू एसएलआर हतियार हामीतर्फ तेर्सन थालेपछि अवस्था अत्यन्तै गम्भीर बन्यो। भनेपछि त आन्दोलनकारी एसएलआर हतियार सहित आएछ नि,
यही त मैले भन्छु, यो देशको सरकार, यो देशको प्रशासन, यो देशको सुरक्षा निकाय, यो देशको चाहिँ नि अब त्यो अनुसन्धान, यी सबै कुरा सक्षम भइदिया भए, साँच्चीकै राइट मेनहरू त्यहाँ गइदिएको भए, असल नियतले त्यहाँ मान्छे बसिदिएको भए, तिनीहरू नबिकेको भए यो परिस्थिति जन्मिन्थ्यो।
अनि सक्छ?
त्यहाँ सुन्नुहोस् न, पुलिसको इन्सपेक्टर नियुक्ति गर्ने बेला के गर्छ? सबै दलका मान्छे, सबै दलमा काम गरेका मान्छे नियुक्ति भएका हुन्छ। अनि त्यहाँ भन्ने बेला चाहिँ के हुन्छ, यो गैरदली, यो कुनै दलमा नआएको भनेर त्यहाँ साइन गरेका हुन्छ एक। अनि त्यो अनुसन्धानको त कुरै नगरौँ, जम्मै आन्तरिक सबै आन्तरिक भर्ती हो, सबै भर्ती गरेका छन्। को पनि भर्ती गरेका छन्? कार्यकर्ता भर्ती गरेका छन्, कार्यकर्ता आफन्त नातेदारहरू भर्ती गरेका छन्। कहाँबाट सही सूचना आउँछ? राइट म्यान गएकै छैन, कहाँबाट आउँछ? इभन सेनामा सहित जङ्गलमा बसेर लडेको गुरिल्लाले लगेर भर्ती गरेको छ सेनामा, हो कि सेना समायोजनको नाममा। त्यो गर्नुहुने काम हो? मैले त केसम्म भनेको छु तपाईँलाई थाहा छ, 2007 सालमा मुक्ति सेना थियो नि काङ्ग्रेसको, पुलिसमा लगेर भर्ती गरेको छ, आइजिबी समेत भयो, हो कि?
हो।
तपाईँले ज्ञानबहादुर याक्थुम्बा चाहिँ त्यही मुक्ति सेनाको सदस्य होइन, आइजिबी भएन। अनि यस्तो परिस्थितिमा अनि सबै कुरालाई राजनीतिकरण गरेर, राजनीतिक कार्यकर्ता लगेर भर्ती गरेर अनि त्यसको निष्कर्ष आउँछ, अदालतमा लगेर जम्मै भर्ती गरेको छ। यिनै सुशीला कार्कीले होइन, 80 जनालाई भर्ती गरे, 80 जनालाई माओवादीको र काङ्ग्रेसको। उनले भन्ने छिन् त्यो काङ्ग्रेसको को लेखक भन्ने र माओवादीको वर्षमान पुन दुईजना आएर भर्ती गर्न दबाब दिए, मैले त मानिनँ, तपाईँको भर्ती केन्द्र हो भन्ने। तर त्यो 80 जना त कसले भर्ती गरे त? उनीहरूले होइन।
हो।
त्यो 80 जना को भर्ती गरे त? कुनै छनौट गर्ने विधि थियो उनको? थिएन। त्यो कागजमा जो जो नाम लग्यो त्यति भर्ती गरे होइन। अनि आफ्नो कुरा चाहिँ लुकाउने, यही हो नियत। हेर्नुहोस्, यो त यो देशमा यति यति खराब व्यवस्था आयो 46 साल यता, यति खराब काम भयो यो व्यवस्थालाई दुरुपयोग गरेर, यति राम्रो र स्वच्छ प्रजातान्त्रिक व्यवस्थाभित्र यति बेमानहरू जन्मे, यति अपराधीहरू जन्मे, यिनले यसरी यो व्यवस्थालाई उपयोग गरेर यसरी चाहिँ नि जनतालाई, देश र जनतालाई खोक्रो बनाए, नालायक बनाए, बेइमान बनाए, अपराधी बनाए, लुटेर खाए, हाडमासु खाए, लुचे होइन, आक्रान्त बनाए। आजको परिणाम त्यसैको परिणाम।
अब नयाँ सरकार बन्दैछ, नयाँ सरकार बन्दाखेरि भन्छन् नि मर्निङ सो the day भने जस्तो, बिहानीले दिउँसोको लक्षण देखाउँछ भने जस्तो बालेन शाह शपथ खाँदैछन्। त्योभन्दा अगाडि सुशीला कार्कीले पनि केही गर्छिन् भनेर अथवा आशा गरेर जेनजी आन्दोलनपछि डिस्कटबाट भए पनि प्रधानमन्त्री छानेको। तर सुशीला कार्की पनि बहिर्गमन हुँदै गर्दा उनले एउटा चुनाव त गरिन्, तर आफ्ना विश्वासपात्रलाई राष्ट्रिय सभामा सिफारिस गरिन्। ओमप्रकाश अर्याल जो उनको गृहमन्त्री, उनले भनेका थिए कि कुनै बेला हामी भोलि यो काम गरेर आफ्नो दायित्व सकेपछि आफ्नै पेसामा, वकालत पेसामा म फर्किने हो भन्दा उनलाई पनि लोभ लाग्यो राष्ट्रिय सभाको सांसद बन्ने। उनी सिफारिसमा परेका छन्, यद्यपि राष्ट्रपतिले होल्ड गरेर राखेका छन्। के हो यसको, भोलि बालेन आएपछि शक्तिशाली प्रधानमन्त्री बनेपछि फेरि अर्को गर्नुपर्ने हो अथवा के हो भनेर हो अथवा के हो थाहा छैन, त्यो रोकिया छ।
बालेन आएपछि त्यो विकृति गर्दैनन्, गर्नु हुँदैन।
एउटा रोकिया छ। अनि अर्को कुरा, आफ्नो स्वकीय सचिवलाई चाहिँ प्रकृति संरक्षण कोषमा नियुक्ति दिलाएर उनी बाहिरिँदैछिन् भनेपछि उनी त आइरन लेडी, भ्रष्टाचार नियन्त्रण गर्ने, कुशासन अन्त्य गर्ने, सबलाई जेल ठोक्ने, आस त्रास र केही पनि नभएको, लोभ मोह नभएको भनेर भने हो नि त। आखिर उनले पनि हिजो देउबा ओली प्रचण्डले जे गरेका थिए त्यसै गरिन्, यिनलाई कारवाही कसले गर्छ?
आइरनमा पनि खिया लाग्छ कि सर? लाग्दैन? फलामका रडहरू प्रायः खियाले खाएर खत्तम भएका हुन्छन्। त्यो आइरनको खियालाई कहीँ देखेको थियो? आइरन लेडी भनेर त कसले भनेको थियो भने त्यो आइरनको खिया नदेख्नेले मात्रै भनेको थियो।
भनेपछि यिनी पनि उही ड्याङको मुला होइन नि।
तब अघि मैले भनिसकेँ त, अघि मैले भनेको 80 जना न्यायाधीश त तपाईँहरू त्यो आउनुभन्दा केही एक दुई वर्ष, 2-3 वर्ष अगाडिको मात्रै घटना हो, त्यो पनि बिर्सिदिने।
लोभ हेर्नुहोस् त।
80 जना न्यायाधीश त उनले उच्च अदालतमा 80 जना न्यायाधीश भर्ती गरेकी छिन् उनले नै, अनि कसरी आइरन लेडी भयो? के 80 जना भर्ती गर्न सक्ने भएर आइरन लेडी भएको हो कि होइन? भनेपछि कसरी आइरन लेडी भयो नि यार? के गरी आइरन लेडी हुने हो? मिडियामा प्रचार प्रसार गरेर मात्रै आइरन लेडी हुने हो कि के हुने हो? नियत त्यही हो होइन? जाने बेलामा यो बदनियत नगर्दै भए हुन्थ्यो, कमसेकम चुनाव त गरिन् भन्ने हुन्थ्यो। हिजो चुनावका लागि आएको होइन, मैले त कारवाही गर्छु भनेर आएको थिइन्, पछि चुनावका लागि मात्रै हुँ भनेर भन्न थालिन्। हुँदै हुँदै गर्दा त अन्तिममा गएर त्यो आफ्नो स्वकीय सचिव बसेको मान्छेलाई चाहिँ त्यो त्यहाँ भर्ती गरेर पाइन् के तिनले? बदनाम बाहेक केही पाइन् होइन।
अब यिनलाई पनि कारवाहीको दायरामा कुनै
यिनीहरू यो नेपालका नेताहरू किन यसरी चाहिँ नि बदनाम हुन्छन्? उच्च पदस्थहरू किन यति बदनाम हुन तयार हुन्छन् यार? कमसेकम यति बेरसम्म त तिमी स्वकीय सचिव बन्यौ, ठिकै छ, भोलि भविष्यको सरकारले के गर्छ त्यो आफ्नो ठाउँमा रहन्छ, मैले चाहिँ यो काम गर्न मिल्दैन, म एउटा चाहिँ अलिकति स्वच्छ ढङ्गले यहाँ आएको छु, आज एउटा स्वच्छता कायम गर्छु भनेको छु, कतिपय कुराहरू गर्न सकिनँ होला, आफ्नो ठाउँमा छ होइन, त्यो बाउन्ड्रीहरू थियो होला, मलाई रोकटोक थियो होला, गर्न सकिनँ, तर यो चाहिँ काम मैले गर्नु हुँदैन भन्नु उनले रोकेको भए नि हुन्थ्यो। ओमप्रकाश अर्यालको कुरा गरौँ, उहाँ गृहमन्त्री भइसक्नु भएको मान्छे, हाम्रै कानुन व्यवसायी हो उहाँहरू होइन, हामी जस्तै कानुन व्यवसायी हो, हाम्रै साथीभाइहरू हो होइन।
हेर्नु त, लोभ, आफ्नो नाम आफै पढ्नु पर्ने दिन पनि आयो।
अनि उहाँले आफैले त्यो आफ्नो नाम पढिरहँदाखेरि हेर्नुहोस् उहाँलाई कति लाज लाग्यो होला मलाई थाहा छैन, तर मैले त त्यो हेर्न सुन्नसम्म सकिनँ, त्यति लाजमर्दो भयो। किन भन्दा आफ्नो नाम आफैले कसरी पढ्ने, के गरी भन्ने त्यो कुरा।
बेजेत, यो जस्तो बेजेत के हो?
त उहाँले साँच्चीकै एउटा कानुन व्यवसायको इज्जत राखिदिनुहोस् प्लिज ओमप्रकाशजी होइन, तपाईँ त्यो नाम फिर्ता लिनुहोस्, लिएर इज्जत राखिदिनुहोस्।
ल ठिक छ।
यति गर्नुभयो भने तपाईँलाई हामी मान ठान्नेछौँ जिन्दगीभरि।
अब सबै कुरा बिर्सेर हामी नयाँ सरकारको सङ्घारमा छौँ। यति बेला सांसदहरूले नयाँ संसद भवनमा नयाँ सांसदहरूले शपथ लिँदैछन्। त्यो शपथ लिने बेलामा एउटा चित्त नबुझेको कुरो, हामी नेपाली हौँ, हामी नेपालीको आफ्नै नेपालीहरूको एउटा भाषा छ नेपाली, नेपाली हाम्रो राष्ट्रिय भाषा हो। त्यो त पुरै रङ्गी चङ्गी रङ्गी बिरङ्गी भयो, कोहीले कुन भाषामा, कोहीले कुन भाषामा, कोहीले अब अहिले त अझ खुसबु अहिले त संस्कृत भाषामा पनि खाँदै हुनुहुन्छ, ठिक छ, त्यो संस्कृत सबैभन्दा पुरानो भाषामा सबैले खाइदिए भए पनि राम्रै हुन्थ्यो। यो के लागिरहेछ तपाईँलाई?
यस्तो हो, यो 4 जात 36 वर्णको फुलबारी हो हेर्नुहोस् है। अब यो देश बनाउनेले नै भनेर गएको कुरा हो, यो मैले भनेको कुरा होइन।
तर हामी जोड्ने होइन फोड्नेतिर लाग्यौँ कि हामी त।
सुन्नु न, फोडेकै होइन नि यो, यसले यो भनेको चाहिँ एउटा यो ब्युटी हो। किन भन्दा तपाईँलाई तपाईँको भाषा कति प्यारो छ, त्यही सुदूरपश्चिममा जानुहोस् न, त्यो डोटेली भाषा कति प्यारो छ, हो कि भन्नुहोस् त।
तर सबैलाई जोड्ने त नेपाली भाषा हो नि त हाम्रो।
अब सुन, एकछिनको लागि भन्नु न, मलाई भन्न दिनुहोस् न।
डोटीमा जाँदा हामी डोटेली भाषा बोल्छौँ,
त्यहाँ गएर हामी यताको मान्छेले धेरै डोटेली भाषा जान्दैनौँ, तर एक दुईवटा शब्द त जान्दछौँ। त्यहाँ गएर हामी डोटेली भाषामा कुरा गऱ्यौँ भने एउटा मात्रै शब्द भन्यो भने उसलाई एउटा आत्मीय लाग्छ, उसको भाषा उसका लागि आत्मीय छ, उसको मातृभाषा, उसको आमाले बोल्ने भाषा, उसको परिवारले बोल्ने भाषा, उसको सम्प्रदायले बोल्ने भाषा उसको लागि एकदमै आत्मीय हुन्छ। त्यस कारणले त्यो भाषामा उहाँहरूले शपथ खाँदैमा शपथ फरक त होइन नि, भाषा मात्रै फरक हो नि, शपथ त एउटै हो नि।
तर शपथ फरक हुँदो रहेछ क्या। अहिलेसम्म तपाईँले देख्नु भएको छ कि शपथ खाँदा ईश्वरका नाममा भन्दा केपी ओलीले त्यो पर्दैन भनेको अथवा कम्युनिस्ट प्रधानमन्त्रीहरू बडो चाहिँ क्रान्तिकारी भएको त हामीले देखेका छौँ नि त।
यी कम्युनिस्टहरूको त कुरो नगरौँ,
अस्ति भर्खरै रामकुमारी झाँक्री राष्ट्रिय सभाको सांसद भन्दा राष्ट्रिय सभाको सांसदको हैसियतमा शपथ खाँदा ईश्वरको नाममा भन्दा हजार हजार जनताको नाममा भनी शपथै बिगारिन्।
केपी ओलीले त्यो पर्दैन भनेको अहिलेसम्म हामी कम्युनिस्टका
यस्ता नालायकहरूको कुरा गरेर हामीले यो मिडियामा समय बर्बाद गर्न हुँदैन उमेशजी। पहिलो कुरो, यो देशका कम्युनिस्टहरू भनेको कोही कम्युनिस्ट छैनन्, सबै यो सामन्तहरूको दूतहरू हुन् यिनीहरू। यिनीहरू कम्युनिस्टको नाममा त्यो खोल ओढेर, कम्युनिस्टको खोल ओढेर बेइमानी गर्ने चरित्र लिएर चाहिँ यिनीहरू आएका मान्छे रहेछन् भन्ने कुरो उनीहरूले नै प्रमाणित गरेका छन्, उनकै क्रियाकलापले प्रमाणित भएको छ। एक दुई छिटफुट मान्छेहरू असल होलान्, अलग कुरा हो होइन। जस्तो नारायणमान विजिक्षको विषयमा म बोल्न सक्दिनँ, भन्न सक्दिनँ, किन भन्दा उहाँ कहिले पनि त्यो लाभको पदमा जानु भएन होइन। उहाँको ठाउँमा उहाँ जति समय बस्नुभयो त्यति राम्रो काम गर्छु भनेर कोसिस गर्नुभयो। कतै उहाँका पनि केही नराम्रा पक्षहरू त होलान्, तर देखिएर टटकारो देखिने खालको छैन। तर यो देशको कम्युनिस्टहरूको कुरा नगर्नु सर। यो देशका कम्युनिस्टहरू भनेको छेपारा हुन्।
तर यी सबलाई यी सब
यी छेपाराहरूले के गर्छन् के गर्दैनन् थाहा छैन होइन, रङ परिवर्तन गरिरहन्छन्। अब यिनले ईश्वरका नाममा किन खान सकेनन् होला भन्ने मलाई लाग्छ भने ईश्वरलाई छल्न सकिँदैन, जनतालाई छल्न सकिन्छ भनेर यिनीहरूले ईश्वरको नाममा कसम नखाएको हुनसक्छ।
तर यी नाम राख्छन् ईश्वर पोखरेल, शपथ खाँदा यिनीहरूलाई तनाव हुन्छ, नाम राख्छन् रामकुमारी झाँक्री, ईश्वरको नाममा शपथ खाने ईश्वर पोखरेल राखेका छन्, शङ्कर पोखरेल राखेका छन्।
रामकुमारी राखेका छन्, ईश्वर राखेका छन्, विष्णु राखेका छन्, शङ्कर राखेका छन् होइन, शिव राखेका होलान्, के के विभिन्न राखेका छन् होइन।
तर ईश्वरको नाम लिन उनीहरूलाई गाह्रो छ, कहीँबाट केही खाछन् कि, अब यो यतातिर म लागेन,
होइन, यो कस्तो भने अब मानव कुलमा चाहिँ राक्षसहरूको पनि जन्म हुन्छ कलियुगमा भनेको छ क्या सर, यसरी बुझौँ।
यही बुझौँ होइन त। अब अन्तिममा यो कुरालाई सबले आइस ब्रेक गर्दैछन् बालेन शाहले प्रधानमन्त्रीका रूपमा आएर।
हो हो
उनले चाहिँ शपथ खाँदा साइत पनि हेरेका छन्। यो शुभ साइत हेरेको विषयलाई लिएर अहिलेको सरकारका अर्थमन्त्रीलाई फेरि ज्वरो आएको छ रामेश्वर खनाललाई। यो साइत हेरेर उनले चित्त बुझेको छैन, खै किन उनी कताका हुन्, कुनै बेला बाबुरामसित सँगै थिए, काहीँ कतैले छोया होला। उनले 12:34 बजे 12:30 बजे 12 बजेर 34 मिनटमा जाँदा शपथ खाँदैछन्, यसको कुनै अर्थ होला? शुभ साइत मानेका छन्। स्वस्तिक वाचनसहित 108 हिन्दू बटुकहरू त्यहाँ हुनेछन् स्वस्ति वाचन गर्न। मङ्गल वाचन गर्नका लागि 108 बौद्ध लामाहरू हुनेछन् र शङ्खनाद हुनेछ 7 जना ब्राह्मणको। अब यसलाई कसरी लिनुभएको छ यहाँले? कतिपयले यो धर्मनिरपेक्ष मुलुकमा संविधानले नै वर्जित गरेका कुराहरू बालेनले गर्न थाले भनेर टिका टिप्पणी गरेर म्याउ म्याउ पनि गरिराखेका छन्। बालेनले जे गर्दैछन् यो राष्ट्र संस्था चाहिन्छ भन्नेहरूले चाहिँ अब हिन्दू राष्ट्र बालेनले ल्याइदिने भए राजा पनि फर्काइदिन्छन् भनेर फेरि अर्को कोकोलो गरिरहेछन्। यहाँले कसरी लिनुभएको छ?
सर, मैले त के देखेको छु भने नेपाल सनातनीहरूको उद्गम स्थल हो। हेर्नुहोस्, ऋषिमुनिहरूको उद्गम स्थल हो, यो यज्ञ भूमि हो, यो विराट भूमि हो, यो चाहिँ नि देवी देवताहरूको भूमि हो, पशुपतिनाथको भूमि हो, माता सीताको भूमि हो, भृकुटीको भूमि हो। त्यस कारणले यो बुद्धको भूमि हो। यस्तो यस्तो चाहिँ नि विशुद्ध भूमि, प्रसिद्ध भूमि, यस्तो चाहिँ नि गर्व गर्न लायक भूमिमा एउटा यस्तो भूमिपुत्र जन्मिएको छ जो प्रधानमन्त्री हुँदैछ भोलि, र उसले अङ्गीकार गरेको कुराहरू यति सराहनीय छ, यति प्रशंसायोग्य छ सर, कुनै शब्दले हामी प्रशंसा गर्न सक्दैनौँ, कुनै शब्दले सराहना गर्न पनि भ्याइँदैन। त्यस्तो सराहनीय काम उहाँले गर्दै हुनुहुन्छ। त्यस कारणले यो देशको संस्कार, संस्कृति, परम्परा होइन, धर्म होइन, यो देशको चाहिँ नि धरोहर, सम्पदा, यो सबै कुरालाई संरक्षण गर्नुपर्छ र यसैमाथि उभिएर हामीले आफ्नो समृद्धि खोज्नुपर्छ होइन, देशको विकास खोज्नुपर्छ, अपनत्व यहाँ कायम गर्नुपर्छ र सगरमाथाको टुप्पोमा चन्द्र सूर्य झन्डा फहराउनुपर्छ भन्ने एउटा मान्यता राख्ने एउटा युग पुरुषलाई हामीले सधैँ सराहना गर्नुपर्छ, सधैँ सद्भाव राख्नुपर्छ र उहाँलाई सधैँ राम्रो काम गर्नको लागि हामीले प्रेरित गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो धर्मनिरपेक्ष मुलुकमा यो जे गरिरहनु भएको छ, अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले यो वैदिक स्वस्ति शान्ति गरेर अथवा यो बटुकहरू राखेर गरे त मैले थाहा पाएको थिएन, तपाईँले थाहा पाउनु कि भएन? यो संविधानले मिल्दैन भन्नेहरूलाई के भन्नुहुन्छ तपाईँ?
त्यो वर्णशङ्करहरूलाई 200 डिग्रीको ज्वरो आओस्, तिनीहरू त्यहीँ बेहोस हुन् होइन। यी वर्णशङ्करहरूलाई हामीले यो वा त्यो भनेर केही पनि नभनौँ, यिनका बारेमा चर्चा पनि नगरौँ। हेर्नुहोस् है, यी राक्षसी प्रवृत्ति भएका मान्छेहरूको विषयमा हामी त्यति चर्चा नगरौँ सर, यसमा समय पनि बर्बाद नगरौँ। बेइमानहरूको कमी छैन होइन, होइन, यी बेइमान अपराधीहरूले राम्रा काम गर्न खोज्दै गर्दाखेरिमा त्यो नराम्रो दृष्टिकोण राख्नु स्वाभाविक हो उनीहरूको नजरमा होइन। तर हाम्रो समग्र यो देशको चाहिँ नि सनातनीहरूको नजरमा होइन, बुद्धिस्ट, हिन्दू र किराँतहरूको नजरमा त्यो काम गलत भएको छैन भन्ने मलाई लाग्छ।
अब के राज संस्था फर्काउने पनि तयारी हो? यो यसले सङ्केत त्यही गर्छ।
आवश्यकता जनतालाई पर्यो भने कुनै पनि संस्था फर्काउन सक्छन् भन्ने कुरो त प्रष्ट देखायो त।
यो संविधान र यो विधि विधानभित्र, यो व्यवस्थाभित्र दुई बहुमत पनि आउन सक्दैन भन्नेहरूलाई त अहिले त दुई तिहाई बहुमत ल्याएर देखाइदियो त। भनेपछि जनताले चाह्यो भने जुनैसुकै संस्था पनि फर्काउन सक्छन्, जसलाई पनि ल्याएर उभ्याउन सक्छन्, जसलाई पनि प्रतिनिधि ठान्न सक्छन् भन्ने कुरोको प्रमाण हो बालेन शाह। त्यस कारणले जनताले चाहे सबै कुरा हुन्छ, हिन्दू राष्ट्र पनि हुन्छ, राजा पनि हुन्छ, बालेन शाह भइ नै सके होइन, सबै हुन्छ जनताले चाह्यो भने। तर जनताले चाहेनन् भने चाहिँ हुँदैन।
कतिपय त बालेन होइन, कतिपय त बालेन शाह आफै राजा जस्तो देखिन थाले, राज्य अभिषेक जस्तो देखिन थाले, शिरपेच मात्रै नलागेको भन्ने पनि छन् के।
एउटा कुरा नि, उहाँ भनेको राजनेता हो, राजनेता राजा जस्तै देखिन्छ, त्यो अलग कुरा हो। त्यो एउटा संस्थागत प्रतिनिधिलाई मात्रै हामीले नठानौँ न। राजनेता भनेको त राजकाज गर्नकै लागि आएको मान्छे हो नि, स्वाभाविक हो त, त्यो देखिन्छ त। त्यो भोलि अझ उहाँको एक्सनले झन् राम्रो देखिन्छ, अझै उचित देखिन्छ, अझै सान्दर्भिक लाग्छ।
तपाईँलाई त्यति धेरै आशा छ?
आशा राखौँ, किन निराश भइहाल्ने? आजै एउटा युवा गर्छु भनेर आएको छ त किन उसलाई हामीले उत्साह नदिने?
अनि बालेन र रवि 5 वर्ष मिलेर अगाडि बढ्न सक्लान्? विगतका नजिर हेर्दा, विगतका नेताहरूका स्थिति हेर्दा त नेपालमा त्यो अभ्यास छैन।
सर, सक्छन् सक्दैनन् त्यो भविष्यले देखाउने कुरा हो। समयले के गर्छ तपाईँलाई थाहा छ? शत्रुलाई मित्र बनाइदिन्छ। म तपाईँलाई एउटा महाभारतको प्रसङ्ग भन्छु। महाभारतको युद्धमा 11 अक्षौहिणी सेना लिएर उभिएको कौरव र 7 अक्षौहिणी सेना लिएर उभिएको पाण्डवको पक्षमा रणभूमिमा उपस्थित भइसकेपछि, हेर्नुहोस् है, लडाइँको शङ्खघोष गर्ने समयमा रणभूमिमा उपस्थित भइसकेपछि केही सत्य पक्षका मान्छेहरू कौरवबाट पनि पाण्डवपट्टि आए। युयुत्सु, त्यो पनि प्रमाण छ, हो कि? राम्रा काम गर्नेहरू राम्राकै पक्षमा लाग्छ, असलकै पक्षमा लाग्छन् र लाग्नुपर्छ।
अब एकातिर यति आशा गरिएका व्यक्ति प्रधानमन्त्री बन्दैछन्, तपाईँले पनि आशा गर्नुभयो, देशले आशा गरेको छ, हेरौँ भविष्यको गर्वमा छ उहाँले गर्ने काम, अब केही सङ्केतहरू देखिन थालेका छन्। अर्कोतिर 5 पटक प्रधानमन्त्री भएका शेरबहादुर देउवा कहिले सिङ्गापुर कहिले हङकङमा मर्निङ वाक गरे पनि देखिन्छ र उनको घर खरानी पनि भयो। अहिले त्यो घरमा डोजर चल्या छ, शेरबहादुरले सुन्दैछौँ प्लटिङ गरेर बेच्दैछन् त्यो पैसा र विदेशतिर पैसा बाहिर लैजाँदैछन् भन्ने हल्ला चल्या छ बाहिर। अब त्यो नयाँ संरचना बनाउनलाई डोजर लगाएको हो अथवा के हो, के त्यस्तो कुरा तपाईँले जानकारी पाउनु भएको छ?
पहिलो कुरो नि, 5 वर्ष पाँचचोटि प्रधानमन्त्री भएको मान्छे आज निर्वासित भएर हङकङमा, सिङ्गापुरमा, त्यो पनि कम्युनिस्ट मुलुकमा गएर निर्वासित हुनुपर्नेको पछाडिको कारण के होला भनेर खोज्यौँ भने त्यो विसङ्गतिको पछि लाग्ने मान्छेको गति त्यस्तै हुन्छ, बेइमानको पछि लाग्ने मान्छेको गति त्यस्तै हुन्छ, बेइमानहरूलाई पुरस्कृत गर्नेहरूको गति त्यस्तै हुन्छ, अरूको पनि हुन्छ, हुनेवाला छ। भनेपछि तपाईँ मान्नुहोस् त, आज राजनेता भएर, सुपूजित भएर, किसुनजी जस्तो भएर आश्रममा बसेर होइन, सारा देश र नेपालीलाई चाहिँ नि संरक्षक भएर बस्नुपर्ने मान्छे त्यहाँ गएर एउटा कम्युनिस्टको मुलुकमा गएर निर्वासित भएर त्यो चाहिँ नि खोलाको किनार किनार हिँड्दै गरेको, पोखरीको छेउछेउमा डुल्दै गरेको होइन, त्यो चाहिँ नि देख्दाखेरिमा नराम्रो लागेन तपाईँलाई? के हो, के गति होला?
त्यो के हो यहाँ? अनि घरमा डोजर चल्दैछ यता,
होइन, घरमा त डोजर चलाए, त्यो भोलि कुनै चाहिँ भूमाफियालाई बेचे होला होइन, अथवा उसले चाहिँ नि भोलि टुक्रा गरेर प्लटिङ गरेर बेच्ला, उनलाई पैसासम्म दिएला, त्यो ठुलो कुरो होइन। राज्य सत्ताले त्यसलाई रोक लगाउनुपर्छ, त्यो उनको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, उनीमाथि छानबिन गर्नुपर्छ, उनलाई कानुनी दायरामा ल्याउनुपर्छ र ल्याउन सक्यो भने ल्याएर जेल ठोक्नुपर्छ, सकिएन भने उहाँ त्यसै गरी नै जिन्दगी बिताउनुहुन्छ, जानुहुन्छ। आखिर उहाँको यो 84 लाख जुनी पुरा गरेर प्राप्त गरेको एउटा मानव जुनी कति बेकार भयो, कसरी खेर गयो, कसरी नालायक भयो,
मानव जुनी खेर गयो भने ओह्राली लागेको हरिणको चाल भयो भन्ने कुरा चाहिँ यो गीतले चाहिँ न्याय पायो।
अनि प्रश्न बनाएन। भनेपछि हेर्नुहोस्, देशको र जनताको विरुद्धमा लाग्नेहरू, मातृभूमिको विरुद्धमा लाग्नेहरू, बेइमानहरूको अन्ततोगत्वा गति त्यस्तै हुन्छ, हुनुपर्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो। आगामी बालेन सरकारको महत्त्वपूर्ण समय चाहिँ नि अत्यन्तै देश र जनताको लागि बितोस् र उहाँ सक्षम र सफल प्रधानमन्त्री बन्न सकुन् भन्दै म पनि बिदा हुन्छु।
हस्।